यहाँ लामा गुरुहरू चाहिँ सोपाल समाजको बाबाको तर्फबाट आउनुभएको हो। उहाँ छोरा कि ज्वाइँ? यो सोपालको हो। हाम्रो गुरुङहरूको आफ्नै चलन हुन्छ। आज देखाइएको चाहिँ सोपालको चलन हो।
तपाईँ पनि नेपालको काहीँ हुन्छ। तपाईँ पुर्खाको कान्छीको होइन?
हो। तर धनुषका लिने छोरा कि ज्वाइँ कि त?
छोरा।
छोरा हो। भनेपछि ठुलो छोरा होला होइन?
लामा हितमान।
लामा हितमान गुरुङ, उहाँको बाबा पनि लामा, छोरा पनि लामा। नाति पनि छ।
ठुलो चाहिएको।
हो त्यो फुल हो, त्यसरी लर गरेर त बाबु हो।
त्यहाँ किताब थियो कि खै कोसँग छ किताब? झिक्नु पर्यो। नाम पनि भन्दैन।
भीमबहादुर गुरुङको पार्थिव शरीर लिएर फर्कनुभएका यहाँ उहाँको बहिनी ज्वाइँहरू, छोरी ज्वाइँहरू, शोक सन्तप्त परिवारजन, श्रद्धेय लामा धर्मगुरुहरू, उहाँको पूर्ण कुटुम्ब, इष्टमित्रहरू र नेपाल धर्म समाजका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सोपाल समाजको तर्फबाट र सुवाल परिवारजनको तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार तथा कृतज्ञता हामी प्रकट गर्न चाहन्छौँ।
धन्यवाद। अब उहाँलाई अहिलेको मेरो यो मौन धारण कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु।
यो स्थान रामघाट, बौद्ध अर्बुद सदन रामघाट हो।
सभा पानी।
यहाँ अहिले एकातिर सोपालको छ भने अर्कोतिर गलेमी आमाको छ। यो चाहिँ सोपालको 93 वर्षको बाबालाई श्रद्धाञ्जली दिने हुनुहुन्छ। कृपया मेरो युट्युब च्यानल न्युज कालाबाङ घरेटीलाई जति सक्दो माया गरेर सब्सक्राइब सेयर गरिदिनु होला।
त्यहीँ राख्नु, त्यहीँ अहिले चाहिन्छ कि त्यहीँ राख्नु। अहिले उताबाट यता आएपछि माग्छ त्यहीँ।
यो बाबा उमेर 97, उहाँबाट सन्तान नजन्मिएको रहेछ, तर उहाँको दाइ भाइहरूको चाहिँ सन्तान धेरै छन् र धेरै माया गरेको प्रमाण पनि अहिले तपाईँहरूले देखिरहनु भएको छ। उहाँ 97 के अरे 93 वर्षसम्म बाँच्नुको पनि अर्थ सन्तानले नै माया गरेर हो भन्न सकिन्छ र भन्नुपर्दछ। यस्ता भाग्यमानीहरू बिरलै हुन्छ।
एकछिन एकछिन।
तपाईँहरू घुमेर मेरो अगाडिको उहाँ चाहिँ भित्र निलो स्वेटर बाहिर कालो ज्याकेट लगाएको चाहिँ उहाँको दाइ रहेछ। एकजना उहाँ क्रिया बस्ने, अर्को परानको पछाडिको सेतो ज्याकेट लगाएको हात आङखोरा लिएको उहाँ पनि क्रिया बस्ने। दुईजना दाइका दुईजना छोराहरू। तपाईँ हो नि क्रिया बस्ने होइन? अब होइन, एकजना के अरे हो त, एकजना तपाईँ, अर्को होइन, मोबाइलमा फोन गरिराख्नु भएको होइन?
दुईजना बस्छ।
होइन, ठिक म तै यहाँहरू मृतकको दाईको छोराहरू, भाइको छोराहरू, उहाँको छोरा नभए पनि छोरा जस्तै धर्म पालन गर्नुभएको छ र क्रिया गर्ने अवस्था होइन र हजुर?